राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले स्वीकृतिका लागि दोस्रो पटक शीतल निवास पठाएपछि राष्ट्रपतिले जारी गरेका छन्। अध्यादेशमा राष्ट्रपतिले चासो राख्दै फिर्ता पठाए पनि प्रधानमन्त्री बालेन र शाहले लामो प्रष्टीकरणसहित पुनः पठाएपछि राष्ट्रपतिले रोक्ने आधार नदेखेर जारी गरेका हुन्। राष्ट्रपतिले शीतल निवास र प्रधानमन्त्री बीच नै टसल बढ्न नदिई चलाखी अपनाए भने उनले पुनर्विचारका लागि सरकारलाई फिर्ता पठाएर प्रमुख प्रतिपक्षी दललाई पनि रिझाउन सफल भए। राष्ट्रपतिले फिर्ता पठाएको अध्यादेशमा प्रधानमन्त्रीले विगतका कानूनी उदाहरण र सर्वोच्च अदालतको आदेश समेत उद्धृत गरेर दुई पृष्ठको प्रष्टीकरण पठाएका थिए। राष्ट्रपतिले उठाएका प्रश्नहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले निर्णय प्रक्रियामा अवरोध नगरी अध्यादेश ल्याइएको प्रश्न पारेका छन्, जहाँ प्रधानमन्त्रीले गणपूरक संख्या र बहुमतीय प्रणालीलाई सुनिश्चित गर्ने व्यवस्था गरिएको भन्दै अध्यादेश आवश्यक रहेको तर्क गरेका थिए। अध्यादेश जारी नभए पुरानो कानूनी व्यवस्था स्वत लागू हुने प्रचलन नभएकाले संवैधानिक परिषद सम्बन्धी कानूनी शून्यता सिर्जना हुने अवस्था देखिएकाले प्रधानमन्त्रीले पत्रमा उल्लेख गरेका थिए। प्रधानमन्त्रीको लामो तर्क र प्रष्टीकरणबाट राष्ट्रपतिले विकल्प नदेखेपछि अन्ततः यसलाई जारी गरेका हुन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा संसदबाट पारित भएको विधेयक र तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीका पालामा सिफारिस गरिएको यही अध्यादेश राष्ट्रपतिले फिर्ता गरेका थिए। सरकारले संसद बैठक छलेर ल्याएका 8 अध्यादेशमध्ये संवैधानिक अध्यादेश किन महत्त्वपूर्ण छ र यसले प्रधानमन्त्रीलाई कसरी शक्तिशाली बनाउँछ, यसबारे पनि बुझौं। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा अब 3 जनाको मत निर्णायक हुने अवस्था आएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले जारी गरेको संवैधानिक परिषदको अध्यादेशमा परिषदको बैठक बस्न गणपूरक संख्या 4 रहने र 3 जनाको बहुमतले निर्णय गर्न बाध्य नपर्ने व्यवस्था गरिएको छ। संविधान तह संवैधानिक परिषदमा 6 जना पदाधिकारी रहने व्यवस्था छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदको सदस्यहरूमा प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष, सभामुख, उपसभामुख र प्रमुख प्रतिपक्षी दलका नेता रहने प्रावधान रहेको छ। तर बैठक बस्नका लागि अब 4 जना उपस्थित भए गणपूरक संख्या मानिनेछ। अध्यादेशको दफा 6 को उपदफा 4 मा यस्तो प्रावधान राखिएको छ। अध्यादेशको दफा 6 को उपदफा 5 को स्पष्टीकरणको खण्ड ग मा संवैधानिक परिषदका अध्यक्ष र कम्तीमा 3 जना सदस्य उपस्थित भएको बैठकमा अध्यक्ष र 2 जना सदस्य गरी कम्तीमा 3 जनाको निर्णय परिषदको निर्णय मानिने भनिएको छ। अध्यादेश अनुसार परिषदका अध्यक्ष प्रधानमन्त्री र 5 जना सदस्य गरी 6 जना पदाधिकारी उपस्थित हुँदा जोड संख्या हुने भएकाले कुनै प्रस्ताव उप निर्णय गर्दा मत बराबर भएमा अध्यक्षको मत निर्णायक हुनेछ, अर्थात् अध्यक्ष सहमत भएको पक्षमा बहुमत पुग्नेछ। अध्यादेशले गणपूरक संख्याको आधारमा बैठक बस्न मिल्ने र सर्वसम्मत हुन नसके बहुमतबाट निर्णय गर्न सक्ने बाटो खोलेको छ। तत्कालका लागि संवैधानिक नियुक्ति गर्न सरकारलाई बाटो खुलेको छ, तर दीर्घकालीनसम्म यसलाई बलियो बनाउन भने संसदबाट पारित गराउनु पर्ने हुन्छ, जुन सहज छैन, किनकि अब संसद बैठक बसेको पहिलो दिनदेखि 60 दिनभित्र दुवै सदनबाट यो पारित गराउनु पर्ने हुन्छ। रासोपाको झण्डै 2/3 संख्या प्रतिनिधि सभामा रहेका कारण त्यहाँ सहज हुने देखिए पनि राष्ट्रिय सभाका सदस्य नहुँदा पारित हुन नसक्ने अवस्था छ। यो अध्यादेश जारी भएसँगै सबैभन्दा ठूलो धक्का प्रमुख प्रतिपक्षी दल कांग्रेस र एमाले लगायतलाई लागेको छ भने त्यो अर्कोबाट प्रधानमन्त्री भने उम्किएका छन्। विपक्षी दलले महत्वपूर्ण संवैधानिक नियुक्ति गर्दा विरोध गर्न पाउँथे, जहाँ प्रतिपक्षीलाई रिझाउनु पर्ने बाध्यता थियो। अब कुनै पनि निर्णय गर्दा अहिले रासोपाका डोलप्रसाद अर्याल सभामुख छन् भने प्रधानमन्त्री शाह रासोपाकै हुन्। यस्तो गर्दा प्रधान न्यायाधीश नियुक्तिमा अब 3 जनाले निर्णय गर्ने बाटो खुलेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट छन्। प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कांग्रेसका भीष्मराज आङदाम्बे र श्रम संस्कृति पार्टीकी सांसद रुबी ठाकुर उपसभामुख छिन्। अब 3 जना एकातिर हुँदा पनि प्रधानमन्त्री शाह जता उभिन्छन् त्यसैमा बहुमत रहने निर्णय कार्यान्वयनमा गएको छ। अब प्रधान न्यायाधीश र उपसभामुख मध्ये एकजना वा जसलाई रिजाए पनि बहुमत पुग्ने देखिन्छ। यसमा एमालेको कुनै पनि भूमिका नदेखिने हुँदा सदस्य भएका कांग्रेस र नेकपा कसरी प्रस्तुत हुन्छन् भन्ने चासो बढेको छ। प्रतिपक्षी दलले सरकारले अध्यादेश शीतल निवास पठाएदेखि नै मोर्चाबन्दी गरेर विरोध जनाएका थिए, तर अब जारी भइसकेको अवस्थामा उनीहरू सर्वोच्चको ढोका ढकढक्याउन जान्छन् कि के गर्छन् भन्ने कौतूहलता बढाएको छ।
राज्यले चाहिँ आफूले आफ्नो अनुकूल महत्त्वपूर्ण चाहिँ संवैधानिक आयोगहरूमा चाहिँ आफ्नो मान्छे नियुक्ति गरेर आफ्नो नियन्त्रणमा राख्ने खालको ढङ्गबाट र चाहिँ एउटा प्रतिपक्ष या चाहिँ प्रतिनिधि सभा या चाहिँ प्रदेश र स्थानीय तहबाट निर्वाचित भएर आएको राष्ट्रिय सभा, यो दुईटा ठाउँहरूबाट व्यक्त भएको जनताको भावना र संवेदनशीलतामाथि कुल्चिएर जसरी जाने खालको चाहिँ एउटा खालको चाहिँ प्रवृत्ति अध्यादेश मार्फत राज्यले प्रस्तुत गरेको छ।
संवैधानिक परिषदको निर्णयमा प्रधानमन्त्रीको भूमिका अकाट्य हुने गरी राष्ट्रपतिले अध्यादेश जारी गरेर बाटो फुकाइदिएका छन्। रासोपाको बहुमतको मान्यता मर्न नदिनका लागि पनि उनले नैतिकता देखाएर राम्रो काम गरेको कानूनका जानकारहरू बताउँछन्।
अहिले के गरियो, कोरम चाहिँ 4 जना पुगेपछि कोरम पुग्ने, त्यसमा 3 जनाले चाहिँ के छ नि तपाईँको चाहिँ बहुमत भयो भनेदेखि भनेपछि त्यो चाहिँ के छ भने प्रस्ताव चाहिँ स्वीकार हुने अथवा निर्णय गर्न सक्ने।
बहुमत।
त्यसमा पनि चाहिँ प्रधानमन्त्रीको चाहिँ के छ मेन प्रधानमन्त्रीले गरेको निर्णय अकाट्य हुने भन्ने किसिमको राखिएको छ। भनेपछि अध्यादेशमा if and बटको कुनै अधिकार छैन।
6 महिनादेखि संवैधानिक परिषदको बैठक बस्न सकेको छैन। सुशीला कार्कीको कार्यकालमा पनि बैठक बस्न नसकेको हुँदा तत्काल प्रधानमन्त्रीले बैठक बोलाउने बाटो खुलेको छ। सर्वोच्च अदालत अहिले कायम मुकायमबाट चलिरहेको अवस्थामा तत्काल प्रधान न्यायाधीश नियुक्त गर्नुपर्नेछ। सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश जारी भएपछि पदमुक्त भएकाहरूमध्ये अख्तियार दुरुपयोग अनुसन्धान आयोग र लोकसेवा आयोगमा पनि तत्काल नियुक्ति गर्नुपर्ने हुन्छ। नेपालका संवैधानिक अङ्गहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, मानवाधिकार आयोग लगायतका 14वटा आयोग रहेका छन्। संवैधानिक परिषद राज्यको त्यस्तो उच्च अङ्ग हो जसले अख्तियार, निर्वाचन आयोग लगायतका उच्च निकायमा योग्य व्यक्ति सिफारिस गर्दछ। विगतमा दलीय भागबण्डाका आधारमा संवैधानिक परिषदबाट नियुक्ति गर्दा संवैधानिक निकायमै दलीय रङ्ग देखिएको आरोप लाग्दै आएको थियो। संवैधानिक परिषद सम्बन्धी यो अध्यादेशले रिक्त संवैधानिक निकायहरूमा नियुक्तिको गाँठो फुकाएको छ भने अर्कोतर्फ लोकतान्त्रिक चेक एन्ड ब्यालेन्सको मर्ममाथि गम्भीर प्रश्न उठाएको छ। प्रमुख प्रतिपक्षीलाई पूर्णतः पाखा लगाएर प्रधानमन्त्रीले आफू अनुकूलका 3 सदस्यको बलमा निर्णय गर्न सक्ने यो व्यवस्थाले बहुमतको शासन त सुनिश्चित गर्ला, तर संवैधानिक अङ्गहरूको निष्पक्षता र सर्वस्वीकार्यतामाथि नै सधैँ संशय कायम रहनेछ। सरकारले जान्नेलाई छान्ने दावी गरे पनि संसद छलेर ल्याइएको यो शक्तिशाली अध्यादेश अन्ततः प्रधानमन्त्रीको खल्तीको अस्त्र बन्ने जोखिम उत्तिकै प्रबल देखिन्छ। यो हो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।